एउटा कुरा गरिदिने, सत्तामा पुगेपछि अर्को कुरा गरिदिने, यो चरित्र चाहिँ शासकमा गएन के। ठुलो समस्या चाहिँ यो भयो, त्यही चरित्र दोहोरिरह्यो हैन। अब यसलाई त अब खबरदारी गर्नु पर्यो नि। यहाँ जेन्जी पनि अब चाहिँ यो अलग अलग खालका जेन्जीहरू भएर पनि समस्याहरू निम्तिएको छ के। अब बब्लु गुप्तालाई सिफारिस गर्ने जेन्जीहरू कहाँबाट परिचालित थिए भन्ने कुरा पनि अनुसन्धानको दायरामा आउनु पर्यो कि अब हैन। यो जसलाई मन लाग्यो त्यसलाई सिफारिस गरिदिने, म जेन्जी हुँ भन्ने नै, अनि जेन्जी दुई चारवटा ढुङ्गा मुढा मैले नि आन्दोलनमा हानेको थिएँ भनेर भिडियो देखाइदिने, अनि चाहिँ सरकारलाई नै हस्तक्षेप गर्ने ठाउँमा पुग्ने कुराहरू यो कति पनि सान्दर्भिक भएन के हैन। त्यसो हुँदाखेरि यसलाई करेक्सन गरेर गइएन भने देश चाहिँ अब दुर्घटनातिर जान्छ भन्ने मैले चाहिँ देखिसकेको छु। मैले अहिले यति नै राखेको छु।
सबैभन्दा त अब तपाईँको जेन्जीको नै एकजना संयोजक छ पुरुषोत्तम यादव भन्ने क्या। अब पुरुषोत्तम यादव त्यत्रो चाहिँ प्रशासनमा ल्याएर जेन्जीको भिडियो त्यस्तो चाहिँ हालेर सबै कुरा गरेर अहिले उसैलाई बायस गरेर त्यस्तो चाहिँ ट्याग लागेको मान्छे ल्याएर चाहिँ खेलकुद मन्त्री बनाइदियो भनेपछि यो भित्रको सबै गेमिङ छ। अनि अर्को कुरा भनेको त्यत्रो भिडियो आउँदा आउँदै चलखेल हुँदा हुँदै अनि त्यसपछि अब हेर्नु त यहाँ सरकार त एमालेको जस्तो बनिरहेको जस्तो लाग्छ मलाई त, भित्र त जहाँसम्म लाग्छ यो एकदम धेरै ठुलो चलखेल भइरहेको छ यो। अब होइन म अहिले नबोलेको मात्रै हो, अब यो अलिकति सत्य तथ्य उ गरेर अब छोड्नु हुँदैन यिनीहरूलाई। अब त्यो अनुसारको चाहिँ हामीले यिनीहरूलाई सजिलोसँग गऱ्यो भने चाहिँ यिनीहरूले देशलाई खेलाउन बनाउँछ। अब अलिकति सचेत चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ है। अब चाहिँ अरू साथीहरू तल आइराखेको छ। अनि निरज भाइ के छ ल राख न आफ्नो विचार।
ठिक छ हजुर दाइ, नमस्कार है। धेरै पछि हाम्रो कुरा भयो।
हो नि धेरै पछि के छ भाइ अहिले हालखबर?
जेनजी आन्दोलनमा अलि ठ्याक्कै अघिल्लो दिन कुरा भएको थियो, त्यसपछि त धेरै भयो। म त सुनिरहेको हुन्छु तल बसेर। अब माहौल पनि राम्रो हुँदै आएको छ होइन, देशको माहौल पनि अब शान्ति शान्तितर्फ गइरहेको छ। अब चुनावी प्रक्रियामा छ। अब तपाईँले जेनजीको लागि नि यत्रो गर्नुभयो होइन, मैले त तपाईँलाई रेगुलरली हेरिरहेको थिएँ, कमेन्ट पनि गरिरहेको थिएँ होइन। अब जेनजीको लागि तपाईँले नि यत्रो कन्ट्रिब्युसन गर्नुभयो, देशलाई अब एक हिसाबको शान्तितिर जाने माहौल पनि बन्यो होइन। तपाईँको नि मैले चाहिँ राम्रो योगदान देखेको थिएँ। अब बिग मिडियाहरूले चाहिँ तपाईँलाई त्यति हाइलाइट गरेको देखिएन, तर जे होस् तपाईँको योगदान चाहिँ थियो फिल्डमा होइन, जहाँ हुनुपर्ने ठाउँमा तपाईँको उपस्थिति राम्रो थियो। अब पछिल्लो समयमा अब तपाईँले भने जस्तै भइरहेको छ क्या, यहाँ चाहिँ अब खुसी पार्नु पर्यो। अब कसको धेरै झुन्ड छ त्यसलाई खुसी पार्ने, अब एमालेको धेरै झुन्ड छ भन्नाले मेम्बर छ, उसलाई खुसी पार्ने, को कोलाई मन्त्री बनाइदिने होइन। अब काङ्ग्रेसको नि राम्रो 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 काङ्ग्रेसीहरूलाई मन्त्री बनाएको छ। अब काङ्ग्रेसी भनेर सबै झोला बोकेर हिँड्ने नै हुँदैनन्। अब अन्डरग्राउन्ड तरिकाले काङ्ग्रेसमा काम गर्ने, अन्डरग्राउन्ड तरिकाले माओवादीमा काम गर्ने मान्छेहरूलाई सरकारमा समेटेर अब चुनावी माहौलमा लगेर अब ठ्याक्कै तपाईँको 79को जस्तै इलेक्सन हुने जस्तो देख्छु। अब खास हाम्रो मुद्दा या तपाईँ हाम्रो आम नागरिकको मुद्दा भनेको भ्रष्टाचारको मुख्य वान एन्ड ओन्ली प्रब्लम नेपालको भनेको भ्रष्टाचार हो कि त्यो बाहेक भनेको नेता बन्ने भनेको गफाडीहरू नै हो सबै नेता बन्ने। काहीँ पनि तपाईँको शुद्ध तपाईँको होइन, अब जनताकै लागि काम गर्छु भन्ने मान्छे नेता बन्दैन। जहाँ पनि नेता बन्ने भनेको अब सोसल मिडियालाई युज गर्न सक्ने होइन, अब यताउति स्टन्ट गर्न सक्ने, गफ हान्न सक्ने नै हो नेता बन्ने भनेको। जसको तपाईँको बढी पैसा हुन्छ ऊ नै नेता बन्छ। विश्वमा जहाँ पनि त्यही हो, नेपालमा पनि इभेन्चुली हुने त्यही हो। तर हामीलाई असर गर्ने के हो भने भ्रष्टाचारले चाहिँ असर गरिरहेको छ। अब भ्रष्टाचारको सोल्युसनको लागि अब यो सरकारले चाहिँ कदम चाल्नुपर्ने थियो कि भ्रष्टाचारको सोल्युसनको लागि जबसम्म कदम चालिँदैन, अहिलेको अख्तियार आयोगलाई तपाईँको एकदमै तपाईँको बलियो बनाउनको लागि त्यहाँ म्यान पावरै छैन। हिजोको दिनमा तपाईँको म्यान पावर नभएकै भएर तपाईँको काम गर्न सकेको छैन अख्तियारले भने आज त्यहाँ म्यान पावर थप्नको लागि काम गर्नुपर्ने थियो, तपाईँको त्यहाँ कर्मचारी थप गर्नुपर्ने थियो। एकल निर्णयमा तपाईँको 8-10 हजारजना नयाँ युवाहरूलाई भर्ती गरे भइहाल्यो नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तपाईँको होला आयुक्तहरू नि चेन्ज गर्नुपर्ने होला, तर त्यो सँगसँगै तपाईँको नयाँ तपाईँको 10-15 हजार कर्मचारी त्यहाँनिर नियुक्ति गराउन सकियो भने अहिलेको तपाईँको जेनजी युथहरूलाई त्यहाँ तपाईँको के अरे प्रतिस्पर्धाबाटै नियुक्ति गर्ने हो भने तपाईँको नेपालमा मेरो विचारमा 8-10 लाखै होला नि तपाईँको भ्रष्ट, तपाईँको कर नतिर्ने होइन, अब भ्रष्टाचार गर्ने कर्मचारीहरू धेरै छन् कि अब सबैलाई अनुसन्धान गर्नलाई टाइम लाग्छ। यो तरिकाले गरेर मैले चाहिँ अलि ह्याप्पी लागेको छैन मलाई चाहिँ होइन। अब जेनजीको माग मुद्दालाई सम्बोधन त अब टाढाको विषय भइसक्यो। अब यो सरकारको काम भनेको एनी चुनाव गराउने, चुनाव गराएर आफू साइड लाग्ने जस्तो देखिएको छ। अब चुनाव गरेर पनि जेनजीले, सबै जेनजीले जित्ने अवस्था पनि छैन। अब नेताहरू नै, अब जेनजीलाई प्रतिनिधित्व गर्ने नयाँ नेताहरू नै एक्लै अर्कासँग मिल्न सक्ने अवस्था पनि देखिँदैन। अब हर्क साम्पाङ, रवि लामिछाने होइन, कुलमान घिसिङजीहरू, इभन बालेन शाह त अब यहाँ अब आलोचना गर्न मिल्ने हो कि होइन?
नमस्ते अजय दाई। केही जिज्ञासा राख्नु मिल्छ कि मिल्दैन दाई?
त्यो पाला आयो, राखौँ राखौँ राखौँ।
यो म चाहिँ काभ्रेको महाभारत गाउँपालिकाको हो है।
हजुर,
जस्तै कि सबैजनाको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि अजय दाईले त अब मन्त्री नै बनाउला राम्रो राम्रो मान्छेहरूलाई, पैसा भएको मान्छेलाई। मलाई चाहिँ जस्तो लाग्छ अजय दाई जस्तो मान्छे जेन्सीको जस्तै भनौँ न, जो यो राजा रानी मन्त्रीहरूलाई खबरदारी गर्नको लागि चाहिँ अजय दाई जस्तो मान्छे राम्रो ठाउँमा बसेर जो कोही आएर बसे पनि खबरदारी गर्नु पर्यो। त्यो चाहिँ कस्तो भने मुस्लिमहरूको सिस्टम जस्तो, जस्तै पुलिसहरू हुन्छन्, सबै हुन्छन् त्यहाँ। त्यो यसमा नि हाम्रो नि अहिले जेन्सी जेन्सी भन्छन्, जेन्सीको रूपमा तपाईँ एउटा जस्तै मान्छे बसेर सबैलाई खबरदारी गर्दै बस्दै सबैलाई सही तरिकाले चलाउँदै गऱ्यो भने चाहिँ देश बन्छ दाइ जस्तो लाग्छ मलाई है। अरू यो पैसा हुने नहुनेहरू मन्त्री बन्ने नबन्ने भनेको फेरि पहिलाको जस्तै हुन्छ दाइ। तपाईँ हामी जस्तै एउटा जेन्सी बसेर अब सबैजनालाई खबरदारी चाहिँ गर्नु नै पर्छ यस्तो हो। त्यसरी गऱ्यो भने चाहिँ देश राम्रो बन्छ जस्तो लाग्छ। नमस्कार हस् दाइ।
ल एकदम धेरै धन्यवाद है त। क्रिस्चियन भाइलाई तल राख, तलबाट आउने मान्छे छ। ल त्यो के अरे बाँकी छ कि?
हेलो, हामीलाई बोल्न पाउँछ सर? नमस्कार।
को बोल्नुहुन्छ?
महेन्द्र सर, महेन्द्र सर बोल्नुहोस्, बोल्नुहोस् सर।
महेन्द्रजी बोल्नु त बोल्नु। महेन्द्रजी, ल महेन्द्रजी बोल्नु त तपाईँ।
यहाँहरू सम्पूर्णमा नमस्कार है।
हजुर
मेरो घर चाहिँ जाजरकोट जिल्ला जुनी चाँदी गाउँपालिका भन्ने ठाउँमा पर्छ।
हजुर हजुर।
हाल चाहिँ म दुबईमा छु। अहिले अब चलेको यो साझा सवालको विषयमा छ नि, यहाँ जुन छलफल चलिरहेछ, जसको समसामयिक विषयमा चलेको छलफल छ नि,
अँ
यो विषयमा हामीले देशमा कुशासन, भ्रष्टाचार जस्ता व्यथिति विसङ्गतिहरू ज्यादती धेरै भयो भनेर यो जेनजी आन्दोलन भएको होइन सर।
अँ
जुन आन्दोलन सफल पनि भयो, हामीले जित्यौँ कि हार्यौँ भन्ने अवस्थामा पुग्यौँ। अहिलेको पछिल्लो अवस्था चरण हेर्दाखेरि है, हामी एकातर्फबाट जितेर अगाडि बढिरहेका छौँ, अर्को तर्फबाट हारेर तल पुगिसकेका छौँ के।
अँ
कसरी भन्नुहुन्छ भनेपछि जुन यी पुराना राजनीतिक दलहरू छन्, अलिकति कानुनी प्रक्रियामा ल्याउन उहाँहरूलाई अलि ढिलाइ गरिरहेको छ के। र अब त्यसै कारणले गर्दाखेरि फेरि फेरि देश बर्बादतर्फ जान्छ कि भन्ने कतै युवाको मनमुटुमा यो गुन्जायमान भएको छ सर है। अब यसमा चाहिँ हामी सबै युवाहरूले अलिकति नियन्त्रण गर्नुपर्ने भइरहेछ। र अहिले अब जुन हालको सरकार छ नि, मेरो प्रदेश पनि कर्णाली हो र जुन कर्णाली प्रदेशबाट जुन सिफारिस भएका खगेन्द्र सुनारको विषयमा छ, यो मन्त्रीलाई जुन सिफारिस हुने कुरा छ नि, यो सिफारिस हुनुभन्दा पहिला उहाँहरूको किन उ गरिँदैन भन्छु क्या, यो अगाडि पछाडि हेरिँदैन किन, यो छानबिन गरिँदैन के? जस्तो कि अब जुन सिफारिस भइसकेपछि पछाडि के भनिन्छ भने यस्तो मुद्दा छ, यस्तो छ भन्ने कुराकानी हुन्छ क्या सर। यहाँ यो भनेको अलिकति नराम्रो हो क्या सर। हाम्रो कर्णालीबाट लगभग 4 जना मन्त्रीमा सिफारिस भए, काम गर्ने खालका मान्छेहरू बने, तर त्यहाँ चाहिँ कस्तो भइदियो भने अन्तिममा आएर अन्तिममा आएर फेरि यो लफडा आयो, यो फेरि यो भयो भन्ने बाहिरिनु पर्ने अवस्था आयो। र अहिले हामीलाई तत्काल देश बनाउने र देशलाई बचाउने र जुन भ्रष्टाचार छ नि त्यसको नियन्त्रण गर्ने र यी दलाली नेताहरूलाई छिटोभन्दा छिटो कानुनी कारावासमा ल्याएर यिनीहरूलाई जेल चलान गर्नुपर्ने। पुराना जुन नेताहरू छन् यी भ्रष्टाचार गरेका र यिनका सम्पत्ति जुन राष्ट्रियकरण गराउनु पर्ने देखिन्छ अहिलेको सरकारले। र यदि कुर्सी नै बदलिनको लागि गर्ने हो भनेपछि त यो गर्नै पर्दैन थियो नि त। यत्रो आन्दोलन 76 जना मान्छे मरे, यत्रो शहीद भए, हेर्नुहोस् है, सबै भयो नि त, देश त बर्बादतर्फ गइरहेका छ नि त अहिले। त्यसैले हामीले यो संविधान मात्र के भन्छ चुनाव मात्र गराएर हुँदैन, जुन संविधानमा जुन नराम्रा बुँदाहरू छन् तिनलाई आउट गरेर चुनाव पछाडि गर्दै गर्ने, बिस्तारै गर्ने, नत्र यी फेरि आउँछन्। यो चुनाव गर्यो भने फेरि आइहाल्छन् यहाँ। त्यसले गर्दाखेरि अब संविधान संशोधनतर्फ पनि हामी युवाहरूले ध्यान दिने कि नयाँ नयाँ राम्रा राम्रा युवाहरू ल्याएर जुन सरकार बनाउने प्रक्रिया अगाडि बढाउने कि भन्ने यति चाहिँ मैले भने अहिलेलाई। हस्, धन्यवाद।
ल भान दाइ तपाईँ बोल्नु, तपाईँ बोल्नु दाइ। भान दाइ डिस्टर्ब हो क्या? म्युट छ, म्युट म्युट म्युट। भान दाइको म्युट छ, म्युट छ भने।
नमस्ते सम्पूर्ण नमस्ते। म यहाँ यसो तपाईँहरूको कुरा सुन्दै बाटोमा हिँडिरहेको थिएँ, खुसी लाग्यो। जेनजीले चाहिँ परिवर्तन गर्यो भनेर साथीभाइहरूले धेरै दिनसम्म बहस छलफल चलाउनु भयो, तर हामीले त मैले चाहिँ यो जेनजी भनेको कुरो कहाँबाट आयो केबाट आयो भनेर चाहिँ 7, 8, 9 तारिक राम्रोसँगले चाहिँ आफ्नो टिकटक लाइभमा चाहिँ नेपाल सरकारलाई खबरदारी गरेको थिएँ। तर त्यो ठ्याक्क मिलेको पनि छ। तर साथीभाइहरू अझै पनि फेरि जेनजी भन्ने हुन्छ। जेनजीले बनाएको सरकार होइन यो। तपाईँहरू भ्रममा नपर्नु होला। तपाईँहरू अझै भ्रममा पर्नुहुन्छ भने अब भानु चुनावले त प्रत्येक दिन आवाज उठाइरहेछ, तर तपाईँहरू अझै पनि जेनजी भन्नुहुन्छ। जेनजीले आन्दोलन गर्छ नि होल्यान्डमा नि आन्दोलन गरेर देखाओस् न त। किन यहाँ जेनजी चाहिँ होल्यान्डमा छैन? म होल्यान्डमा छु। तपाईँहरू जेनजीको बारेमा जति बहस गर्नुहुन्छ आफ्नो स्वार्थको लागि बहस गर्नुहुन्छ, आफ्नो फाइदाको लागि बहस गर्नुहुन्छ। जुन देशमा घाँस बाँस स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुँदैन, त्यसमा विदेशी दलालहरूले खेल्ने काम भने त्यही हो। देशलाई अशान्ति बनाउने, देशलाई अराजक बनाउने, गृहयुद्धमा धकेल्ने काम विदेशी दलालहरूले गरेछ भन्दाखेरि तपाईँहरू अझै पनि मान्नुहुन्न, अझै पनि जेनजीले गरेको आन्दोलन भन्नुहुन्छ। तपाईँहरूलाई जेनजीले गरेको आन्दोलन थियो भने त जेनजीको चाहिँ प्रधानमन्त्री हुन्थ्यो होला नि त। 22 वर्ष, 20 वर्ष, 18 वर्ष, 24 वर्षको प्रधानमन्त्री हुन्थ्यो होला। 78 वर्षको आमालाई लगेर प्रधानमन्त्री बनाउनुहुन्छ। फेरि पनि तपाईँहरू जेनजी, अब जेनजी, अब जेनजी भन्ने छोडिदिनुहोस्। अब अन्तिम लडाइँ भनेको एक हप्ता 10 दिन पछाडि सुरु हुन्छ। त्यो लडाइँमा चाहिँ जेनजीले पनि सहभागिता जनाउनुहोस्। त्यस पछाडि ती सबै मागहरू पुरा हुन्छ। त्यहाँभन्दा म धेरै बोलिनँ भाइ, म बाटोमा हिँड्दैछु। धन्यवाद है त।
अजय दाई नमस्ते।
ल क्षितिजी नमस्ते। मैले दुई तिनवटा कुरा राखेर म झर्छु, पालो पनि दिन्छु साथीहरूलाई।
राजु दाई, म यहाँ दाईलाई नै, राजु दाई मेरो ठ्याक्क हाम्रो होल्यान्ड किङ दाई र भानु दाईलाई नै मेरो प्रश्न छ र म बोलेँ है।
पालोमा पालोमा बोल्नु पर्यो नि यार, तलबाट आउनु पाएको छैन, बोल्नलाई हतार हुन्छ यार, अलिकति क्युमा बस्नु पर्दैन यार।
अजय दाई।
के हो यार तपाईँहरू यार, यहाँ कतिजनाले बोल्नु बाँकी छ र तपाईँ तलबाट आउनु पाएको छैन, त्यही भएर म तान्दिनँ कि लगभग मान्छे यहाँ तलै राखेर सुनेर सुनेर बस्छ डबल ट्याप गरेर। माथि आउनु पाएको छैन बोल्नु, कहाँको महाराज हो रे, एकछिन पनि समय नकुरी गर्ने यार, को महाराज हो रे यहाँ माथि आउने बित्तिकै भ्ल्याट बोलिहाल्नु पर्ने यार। त्यही भएर म तान्दिनँ क्या हत्तपत्त मान्छे नै। हामीले त्यहाँ टक्क टक्क मिलाएर राखिरहेको छु यार, कोही 3 घन्टा कुरेर बस्नु पर्ने, कोही चाहिँ आउनु पाएको छैन, म दुई शब्द राखिहाल्नुपर्छ भन्ने यार, चाहिने नचाहिने। ल दिपकजीले बोल्नु त, दिपकजीले।